तरकारी खेतीहरू एकदमै घट्दो अवस्थामा छ है। अब चाहिँ नाकाबन्दी भयो हैन, इन्डियाले तरकारी पठाएन भनेदेखि नेपालमा चाहिँ अब तरकारी खेतीहरू एकदमै कम भइसकेको अवस्था छ है, घर बनाइसकेको अवस्था छ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ के छ कसो छ। यहाँ चाहिँ तरकारी बारी पनि देखाउँछु, आलु बारी पनि देखाउँछु हैन, हरेक देखाउँछु, हेर्दै रहनु होला अन्तिमसम्म है त। यतातिर देख्न सक्नुहुन्छ है। अब यहाँ तरकारीको लागि आलु, हरेक तरकारीहरूको लागि चाहिँ यहाँ सामान लिएर आएको छौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ सिस्नो, तपाईँहरूले सिस्नो देख्न सक्नुहुन्छ यहाँनिर है। यो छेउछेउमा सिस्नो रोप्नु भएको छ यसरी। दिदीबहिनीहरू हुनुहुन्छ, दोलखा जिल्लाको दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँहरूले को कोले सिस्नो रोप्नु भएको छ, के छ अवस्था? तर सिस्नो चाहिँ रोप्नु हुँदैन भनेर चाहिँ घरको छेउतिर हटाएको अवस्था पनि देखेको छु। तर यहाँ चाहिँ सिस्नो रोपेर आफ्नो लागि भए पनि, सिस्नो ढेँडो एकदमै खानाको लागि भए पनि यसरी रोप्नु भएको छ। यतातिर हुनुहुन्छ है, ए हाम्रो ठुलो दिदीहरू हुनुहुन्छ दोलखा जिल्लाको। दिदी नमस्ते।
नमस्ते नमस्ते।
ल हजुरको मेन घर चाहिँ कुन ठाउँमा भन्नुभयो दिदी?
गौरीशङ्कर।
गौरीशङ्कर गाउँपालिका चङ्खुका दिदीहरू हुनुहुन्छ।
चङ्खु।
अब जडीबुटी काठमाडौँमा बसेर धेरै वर्ष बस्नुभयो होला। यो चाहिँ भक्तपुर होइन?
हजुर,
यो चाहिँ भक्तपुर। जडीबुटीदेखि सरेर अहिले यहाँतिर चाहिँ पुरै आलु खेती गर्नुभएको छ। म आलु खेती पनि देखाउँछु। ल हेर्नुहोस्, एकजना मान्छेले चाहिँ यत्तिका मल लिनुभएको छ क्या, 100-150 बोरा एकैचोटि लिनुहुन्छ होइन। लगानी पनि छ, अब यो लगानी पनि उठाउनु पऱ्यो, आलु बेच्नु पऱ्यो, हरेक तरकारीहरू बेच्नु पऱ्यो। यहाँ मल साहुजी हुनुहुन्छ। हेलो सन्तोष सर, के छ अनि अनलोड भइसक्यो? उहाँ चाहिँ मल ठेकदार है, एकदमै उहाँहरूले चाहिँ अब मल ल्याएर यसरी चाहिँ चाङ लगाइदिनु भएको छ। बिचरा दिदीबहिनीहरू खेती गरेर यो मलको पैसा तिर्न पनि उठ्छ कि उठ्दैन होइन। अब गाह्रो छ नि त खेती गर्न पनि होइन, समयले साथ दिनु पऱ्यो, व्यापार आउनु पऱ्यो होइन, भाउ बढ्नु पऱ्यो नि, रेट आउनु पऱ्यो क्या मेन कुरा। अब इन्डियाबाट चाहिँ तरकारीहरू आएन भने रेट प्रशस्तै नेपालमा आउँछ, तर इन्डियाको तरकारीहरू हरेक चिजहरू आएको कारणले गर्दाखेरि यहाँको किसानीहरू एकदमै मार्कामा छन् है।
2 रुपियाँ किलो साग 2 रुपियाँ किलो साग बेच्नुपर्छ भन न।
ए आलु यतातिर छ। अब भाउ आयो भने चाहिँ केजीको हिसाबमा साग राम्रै भाउ आउँछ, नभएदेखि 2 रुपियाँ मुठा होइन, 5 रुपियाँ केजी बेच्यो भने चाहिँ घाटै हुन्छ। अब यहाँतिर गाडी खाली भइसक्यो है। तपाईँहरूले देखाएँ के कस्तो अवस्था छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ।